नमस्कार दर्शकबिनहरू, तपाईहरूले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज म नेपाली चलचित्र हजार जुनीसम्म फिल्मको छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय निकै नै चर्चामा रहेको नेपाली चलचित्र हजार जुनीसम्म फिल्मको चर्चा बढी चर्चा निकै नै भइरहेको छ। नेपाली चलचित्र हजार जुनीसम्म फिल्म यही वर्षको साउनमा रिलिज हुने भएको छ। नेपाली चलचित्र हजार जुनीसम्म फिल्मको एउटा गीत पनि रिलिज भइसकेको छ। गीतले एकदमै राम्रो भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने अब दोस्रो गीत पनि रिलिज हुने भइसकेको छ। नेपाली चलचित्र हजार जुनीसम्म फिल्ममा आर्यन सिग्देल, प्रियङ्का कार्की, स्वस्तिमा खड्का, सलोन बस्नेत, अखिलेश प्रधान आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र हजार जुनीसम्म फिल्ममा मोडल अखिलेश प्रधानको पहिलो डेब्यू फिल्म रहेको छ। नेपाली चलचित्र हजार जुनीसम्म फिल्मलाई विकास राज आचार्यले डाइरेक्सन गरेका छन्। विकास राज आचार्यले डाइरेक्सन गरेका फिल्महरू ब्याक टु ब्याक हिट भइरहेको छ। पछिल्लो समय निकै नै चर्चामा रहेको नेपाली चलचित्र हजार जुनीसम्म फिल्म यही वर्षको साउनमा रिलिज हुने भएको छ। नेपाली चलचित्र हजार जुनीसम्म फिल्मको दोस्रो गीतमा प्रियङ्का कार्की र आर्यन सिग्देललाई देख्न पाउने भएका छौँ। आर्यन सिग्देलको फिल्म नआएको 10 महिना भइसकेको छ। नेपाली चलचित्र काइरा फिल्मपछि कुनै पनि नेपाली चलचित्र फिल्म पनि आएको छैन। नेपाली चलचित्र हजार जुनीसम्म फिल्म लभ स्टोरीमा देख्न पाउने भएका छौँ। दर्शकबिनहरू, नेपाली चलचित्र हजार जुनीसम्म फिल्मको दोस्रो गीत र ट्रेलर अब चाँडै रिलिज हुने भइसकेको छ। तपाईँहरू नेपाली चलचित्र हजार जुनीसम्म फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। र यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरिदिनु होला। हवस् त, धन्यवाद।